गरे के हुन्न, नगरे केही पनि हुन्न, यो भनाई प्रतापपुर 8का लक्ष्मण सिंह थापाको थियो। नेपालमा नै केही गर्छु भन्ने आँट बोकेका युवाका लागि उनी उदाहरण मात्र थिएनन्, प्रेरणा र उत्साहको स्रोत पनि बनेका थिए। करिब 40 लाख भन्दा धेरै युवाहरू वैदेशिक रोजगारका लागि विदेशी रहेको बेलामा 80% भन्दा बढी युवाहरू खाडी मुलुक र मलेसियामा रहेको अनुमान गरिएको छ। यसमध्ये पनि एकाध युवाहरू स्वदेशमा नै केही गर्छु भनेर जमर्को बोक्दा स्वदेशमा उनीहरूको श्रमको उचित लाभ प्राप्त भएको छैन। उखु खेती गर्दै आएका युवाहरू बजारको राम्रो मूल्य नपाउँदा केरा खेती गर्न बाध्य भएका हुन्। केरा खेतीबाट राम्रो उत्पादन भए पनि राम्रो बजार र मूल्य नपाउँदा किसानहरू मारमा परेका छन्। केरा खेतीमा लागेका प्रतापपुरका युवाले न त उचित मूल्य नै पाए न त उचित बजार नै। यो एक रिपोर्ट।
कृषि प्रधान भनिएको यो मुलुक कृषि क्रान्तिका नाममा किसान भजाउने राजनीतिक नारा बनेको छ। व्यावसायिक कृषिका नामको अनुदानमा पहुँचवालाकै हालीमुहाली देखिन्छ। वास्तविक किसानका उत्पादनको न बजारीकरण छ न उचित मूल्य नै। बरु बिचौलिया मोटाउने र किसानको हातमा न्यून रकम मात्र हात पर्ने अवस्था झन विकराल बनेको छ। पश्चिम नवलपरासीका किसानहरू पनि आफूले बारीमा फलाएको केराको बजारीकरण नहुँदा 10 नङ्ग्रा खियाएर तयार पारिएको केराको उचित मूल्य नपाउँदा उनीहरू केही वर्षदेखि निराश बनेका छन्। भारतबाट आयातित केराले बजार पाउँदा स्थानीय उत्पादनले न मूल्य पाउँछ न त बजार नै। विभिन्न रोग र प्राकृतिक प्रकोपबाट केरामा हुने क्षतिले उनीहरूको लाखौं लगानी डुबेको छ। बीमा कम्पनीले समेत बीमा नगरिदिने गुनासो पोख्छन् प्रतापपुर 8का लक्ष्मण सिंह थापा।
अब यो केराले विगत 2 वर्षदेखि हामीलाई हाम्रो ढाड सेकिसकेको छ। हामी यो केरा खेती बडो उत्साहका साथ रोप्यौँ, गऱ्यौँ। हामीले राम्रो आम्दानी गर्छौँ भनेर व्यावसायिक किसिमले हामीले केराको खेती गऱ्यौँ। तर केराको खेतीबाट विगत 2 सालदेखि हाम्रो चाहिँ ढाड सेक्ने काम भयो। हामीलाई कुनै तौर तरिकाबाट, कुनै राज्य शासनबाट, कुनै सङ्घ संस्थाबाट हामीलाई सहयोग भएन। हामी अहिले विगतदेखिको लिएको ब्याङ्कको ऋण तपाईँको तिर्न नसक्ने अवस्थामा छौँ, ब्याज बुझाउन नसक्ने अवस्थामा छौँ।
विगत 5 वर्षदेखि नै केरा खेती गर्दै आएका प्रतापपुरकै अर्का किसान हुन् दीपक कुमार भर। उनको पनि यस्तै समस्या रहेको उनी सुनाउँछन्।
5 वर्षदेखि केरा खेती गर्न लागेका छौँ। अनि त्यसपछि हजुरको चाहिँ यो बिमा कार्यक्रम बल्ल हजुरको यो सालबाट सुरुवात भयो। अनि बिमाले आफ्नो शर्तमा लगेर सबै डकुमेन्टहरू गरेर लग्दाखेरि पनि बिमाले आफ्नो शर्त अनुसार कार्यान्वयन गर्न सकेका छैन। हावा हुरी सबैले भत्तु चाहिँ ढल्या छ केराहरू। ढल्ने बित्तिकै हजुरको चाहिँ बिमाले दिने पर्ने क्षतिपूर्ति पनि बिमाले क्षतिपूर्ति दिएन। हामी केरा किसानहरू लास्टै निराश छौँ।
सरकारको स्पष्ट नीति नहुँदा किसानले यस्ता समस्या भोग्नु परेकाले भारतीय केराको आयात समेत रोक्नुपर्ने बताउँछन् नवलपरासी केरा उत्पादक सङ्घका अध्यक्ष लक्खु यादव।
बजारको अस्तव्यस्तताको कारणले समस्या खडा भइराखेको नाताले हामी यस क्षेत्रका कृषक दाजुभाइहरूको यी समस्या समाधान गर्न राज्यसँग विनम्र अनुरोध गर्दछौँ र स्थानीय गाउँपालिकादेखि लिएर सङ्घीय सरकारले पनि कमसेकम यस क्षेत्रका केरा किसानहरूको उत्पादन न्यूनतम खरिद बिक्री भइराखेको छ, त्यसलाई कमसेकम लागत अनुसारको खरिद बिक्री भइदियो भने कमसेकम हाम्रा किसानहरूको आफ्नो लागत कमसेकम उठ्थ्यो। तर त्यो पनि अवस्था नभएको नाताले कमसेकम यी समस्यालाई समाधान गर्नको लागि कमसेकम यस क्षेत्रमा मल बिउ विषादीका सहज उपलब्धता, बजारको ग्यारेन्टी, उत्पादन भएको केराहरूलाई खरिद गरिदिनु पर्ने र बाटोघाटोको व्यवस्था, सिँचाइको व्यवस्था लगायतका यी समस्याहरूलाई गाउँपालिका, ज्ञान केन्द्र, प्रधानमन्त्री विकास परियोजना, प्रदेश सरकार र सङ्घीय सरकारसँग म अनुरोध गर्न चाहन्छु कि यी समस्याहरूलाई निराकरण गरी यस क्षेत्रका उत्पादन गर्ने उत्पादन कृषकहरूलाई व्यवस्थापन गरिदिनको लागि कृषि उपजलाई ग्यारेन्टी गरी खरिद गरी व्यवस्थापन गरिदिन।
पश्चिम नवलपरासीमा करिब 1200 बिघामा केरा खेती हुँदै आएको छ।
1800 बिघाबाट अहिले केरा खेती 1200 बिघामा घटेको छ। विगतमा उखु खेतीबाट विस्थापित भएका सयौं किसान उचित सम्बोधन नहुँदा केरा खेतीबाट पनि विस्थापित हुनुपर्ने अवस्था देखिएको छ। पटक पटक किसानका नारा बजाएर यस क्षेत्रबाट नेतृत्व गरी सत्ताको धित नमरेकाहरूले यस क्षेत्रका वास्तविक किसानका मुद्दालाई अब कसले अनि कहिले सम्बोधन गर्ने, किसानका आँसु कसले पुछिदिने?